जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले 50,000 रुपैयाँ र रक्सी घुस लिएको दावीसहित सामाजिक सञ्जालमा विभिन्न सामग्री भाइरल भइरहेका छन्। किशोर श्रेष्ठका अनुसार यिङ नाम गरेका व्यक्तिले चिनिया नम्बरबाट फोन गरी पूर्व गृहमन्त्री तथा रासोपा सांसद सुदन गुरुङ विरुद्ध नकारात्मक समाचार लेख्न र त्यसबापत 10 लाख रुपैयाँ नगद दिने प्रलोभन देखाइएको थियो। सम्पादक श्रेष्ठले यो प्रस्तावलाई अस्वीकार गरेको दावी गरेका छन्। तर भाइरल भएको अडियोमा भने किशोरले स्वीकार वा अस्वीकार के गरेका हुन् भन्ने प्रश्न खुल्दैन।
We are sending a gift for you at 4 o'clock today. So one of my friends will contact you and meet you with the gift.
Yeah.
So you understood what I wanted to say about Gurung, right?
कतिपय यस्ता अडियो क्लिप सामाजिक सञ्जालमा तोडमोड गरेर राखिएको उनले एक अन्तर्वार्तामा बताएका छन्। आफूले घुस लिन अस्वीकार गरेपछि एक युवतीले जनआस्थाको कार्यालयमा रक्सी र पैसा छाडेर गएको किशोर श्रेष्ठको दावी छ। तर सामाजिक सञ्जालमै सार्वजनिक भएको सीसीटीभी भिडियोमा युवती जनआस्थाको कार्यालयको गेटमा पुगेर सामान छाडेको नभई एकजना व्यक्तिलाई हातमा दिएर फर्किएको प्रष्ट देख्न सकिन्छ। यसबारे पनि श्रेष्ठले खुलाएका छैनन्। यो विषय निकै भाइरल भएपछि नेपालस्थित चिनिया दूतावासले ध्यानाकर्षण भएको जनाउँदै यसको निष्पक्ष र गहिरो छानबिन गर्न नेपाल सरकारसँग अनुरोध समेत गरेको छ।